गुड मर्निङ, जय मसीह। तपाईहरुलाई स्वागत छ आजको यस क्लासमा। आज चाहिँ हामी विशेष 16 र 17 नम्बरको क्लासमा छौँ। अनि हाम्रो चाहिँ 14 र 15 नम्बरको क्लासमा चाहिँ हामीले पास्टर गणेशबाट हामीले अध्ययन गरेका थियौँ। हामी हर्मेन्युटिक्स हैन, बाइबलको अर्थ खोलाइ, बाइबल अर्थ खोलाइको विज्ञान अथवा नियम भन्ने क्लासमा छौँ। अनि यसमा चाहिँ हामीले विशेष लास्ट विकमा चाहिँ हामीले हेरेका थियौँ कि अर्थ खोलाइको 6वटा तरिकाहरूलाई हामीले अध्ययन हेर्नेछौँ भनेर हेरेका थियौँ र त्यसमध्ये हामीले दुईटालाई चाहिँ हेरेका थियौँ। र पहिलो चाहिँ छ अक्षरस भन्ने होइन, अक्षरस अर्थ खोलाइ भन्ने जुन चाहिँ शब्द शब्द व्याकरणलाई चाहिँ अध्ययन गर्ने भनेर हेरेका थियौँ भने दोस्रोमा चाहिँ बाइबललाई ऐतिहासिक, भौगोलिक र सांस्कृतिक रूपमा चाहिँ अर्थ खोल्ने भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। र हामीले चाहिँ विशेष गरी अक्षरस अर्थ खोल्नेलाई चाहिँ हामीले फोकस गरेका थियौँ। अनि त्यसमा चाहिँ हामीले हेरेका थियौँ जस्तै शब्दको उत्पत्तिलाई जान्न जरुरी छ भनेर हामीले हेरेका थियौँ। शब्दको प्रयोग पनि अत्यन्तै महत्त्वपूर्ण छ। लेखकले लेखेको समय त्यो शब्द कसरी प्रयोग गरिएको छ त्यसलाई हामीले बुझ्न अत्यन्तै महत्त्वपूर्ण छ भनेर हेरेका थियौँ। र अर्को हामीले एउटा शब्दलाई हेरेका थियौँ, न्युमा भन्ने शब्द जुन चाहिँ ग्रिकमा जुन चाहिँ पवित्र आत्माको निम्ति प्रयोग गरेको छ होइन, जुन चाहिँ मानिसको आत्माको निम्तिलाई पनि जनाउँदछ होइन। अनि यसलाई चाहिँ हामीले कसरी बुझ्ने त भन्दा यो न्युमाको अर्थ चाहिँ साधारण अर्थ हुन्छ श्वास भन्ने हुँदछ होइन। अनि बाइबलमा चाहिँ 2 देखि 3 पटक चाहिँ प्रयोग गरिएको छ भनेर हेरेका थियौँ। यूहन्ना 20:22, यूहन्ना 3:8, मर्कुस 9:20, हिब्रू 1:14 हेरेका थियौँ। अनि आत्माको लागि चाहिँ त्यहाँ चाहिँ स्पिरिट भन्ने शब्द प्रयोग गरिएको छ। अनि यसले चाहिँ विशेष गरी पवित्र आत्मा, अनि त्यसपछि मानिसको आत्मा, अनि त्यसपछि दुष्ट आत्माहरूलाई पनि कसरी जनाउँदछ भन्दाखेरि जब पनि इङ्ग्लिसमा चाहिँ क्यापिटलमा चाहिँ अगाडि स्पिरिटमा चाहिँ अगाडि एस क्यापिटल छ भने त्यसले चाहिँ पवित्र आत्मालाई जनाउँदछ भनेर हेरेका थियौँ। र त्यो चाहिँ स्मलले चाहिँ मानिसको आत्मा होइन, अरू धेरै त्यहाँ अरूलाई पनि जनाउँछ, जस्तै दुष्ट आत्माहरू, स्वर्गदूतहरूको आत्माहरूलाई पनि जनाएको देख्न सक्छौँ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। त्यसपछि हामीले हेरेका थियौँ सन्दर्भ होइन, सन्दर्भ अनुसार अर्थहरू फरक हुन्छन् भनेर हेरेका थियौँ। सन्दर्भको विषयमा जस्तै यूहन्ना 3:16 हेर्छौँ भने त्यहाँ चाहिँ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुको मतलब त्यहाँ भनेको संसार चाहिँ कुन संसार हो भन्दाखेरि चाहिँ यो चाहिँ सम्पूर्ण मानव दौड हो। परमेश्वरले चाहिँ सम्पूर्ण मानव दौडलाई चाहिँ प्रेम गर्नुभयो। त्यहाँ चाहिँ सन्दर्भ, फेरि यदि हामीले सन्दर्भ बुझेनौँ भने संसार भन्नुको मतलब हामी फेरि भौतिक संसार हामी सोच्न सक्छौँ। तर यूहन्ना 3:16 भएको संसार चाहिँ के हो भन्दा यो चाहिँ सम्पूर्ण मानव दौड हो। किनभने परमेश्वरले संसारमा भएको सम्पूर्ण मानव दौडलाई जस्तो प्रेम गर्नुभयो होइन, यो चाहिँ मानव दौडलाई जनाउँदछ। यसलाई त्यही भएर चाहिँ हामीले सन्दर्भलाई चाहिँ बुझ्नु अत्यन्तै महत्त्वपूर्ण हुँदछ। अनि पहिले यूहन्ना 2:15-17 हेर्छौँ भने त्यहाँ पनि हेर्छौँ भने संसार छ, त्यहाँ चाहिँ संसारलाई प्रेम नगर भनिएको छ। अनि फेरि हामीले यूहन्ना 3:16 हेर्छौँ भने चाहिँ किनभने परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभयो। अनि यदि हामीले सन्दर्भलाई चाहिँ बुझेनौँ भने चाहिँ फेरि हामी गलत बुझ्दछौँ होइन। अनि उता हामी पहिले यूहन्ना 2 अध्यायको 15-17 हेर्छौँ भने संसार, यो संसार भन्नुको मतलब चाहिँ संसारिक प्रणाली, यो चाहिँ संसारिक नियम हो, त्यसलाई चाहिँ प्रेम नगर भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। र सँगै यूहन्ना 17:5 हेर्छौँ भने यहाँ पनि एउटा संसार छ, यो चाहिँ भौतिक संसार हो होइन, यो चाहिँ भौतिक सृष्टि चाहिँ यो भौतिक संसार पृथ्वी भएको चाहिँ हामी देख्न सक्छौँ। त्यही कारण सन्दर्भलाई चाहिँ बुझ्न हामीले अत्यन्तै महत्त्वपूर्ण हुँदछ भनेर हेरेका थियौँ। त्यसपछि हामीले हेरेका थियौँ विश्वासले के के कुरालाई जनाउँदछ। विश्वासको विषयमा हामीले के हेरेका थियौँ, यसलाई चाहिँ पिस्टिस भन्ने शब्द प्रयोग गरिएको छ। अनि यसले चाहिँ विशेष गरी मुक्तिको लागि विश्वास, त्यसपछि साधारण विश्वास र जीवनको लागि विश्वास भनेर हेरेका थियौँ, जुन चाहिँ आत्मिक जीवन जिउनको लागि भनेर हेरेका थियौँ। अनि विश्वासको लागि अर्को शब्द भनेको चाहिँ अडेस लाग्नु पनि हुन्छ भनेर हेरेका थियौँ। विश्वास, यसलाई चाहिँ the faith होइन, the faith, यसलाई चाहिँ हामी डक्ट्रिनमा पनि प्रयोग गर्दछौँ भनेर चाहिँ हामीले हेरेका थियौँ। त्यसगरी अनि फेरि हामीले हेरेका थियौँ रोमी 1:8 यसकारण भन्ने शब्दलाई हामीले हेरेका थियौँ। यो भन्नुको मतलब यहाँभन्दा अगाडि चाहिँ रोमी 7 अध्यायको 24-25 सन्दर्भलाई हामीले चाहिँ त्यहाँ हेर्न जरुरी छ होइन, यसकारण भन्ने शब्द भनेर हेरेका थियौँ। अनि त्यसपछि अब भन्ने शब्दलाई फेरि हामीले अध्ययन गरेका थियौँ। यसले चाहिँ अहिले होइन निरन्तरतालाई जनाउँदछ, जहिले पनि यसले चाहिँ अनन्ततालाई जनाउँदछ अब भन्ने शब्द भनेर हामीले अध्ययन गरेका थियौँ। त्यसपछि हामीले हेरेका थियौँ आलङ्कारिक शब्द भन्ने शब्दको विषयमा हामीले हेरेका थियौँ। त्यहाँ एफिसी 2:1 पनि हामीले हेरेका थियौँ। अक्षरश रूपमा त्यहाँ चाहिँ हामीले त्यसलाई पढेका थियौँ होइन। त्यहाँ चाहिँ अक्षरश रूपमा मरेको होइन तर आत्मिक मृत्यु हो भनेर हामीले हेरेका थियौँ। अनि त्यसै गरी हामीले हेरेका थियौँ एउटा विश्वासीले निरन्तर पाप गरिरहन सक्दैन होइन। यदि एउटा विश्वासीले निरन्तर पाप गरिरह्यो भने होइन के हुन्छ त? अब हामीले चाहिँ एउटा कसैले निरन्तर पाप गरिरहेछ भने चाहिँ अब हामीले बुझ्न जरुरी छ कि एउटा विश्वासीले चाहिँ होइन निरन्तर पाप गरिरहन सक्दैन होइन। कि त ऊ अविश्वासी हुनसक्छ होइन निरन्तर पापमा जिराख्नको निम्ति, कि त ऊ विश्वासी हो भने उसको सङ्गति टुट्दछ परमेश्वरसँग, ऊ निरन्तर गरिरहन सक्दैन होइन। उसको जीवनमा चाहिँ ताडनाहरू आउँदछ होइन। हामीलाई थाहा छ ताडनाको चरणहरू, अनि यो चाहिँ हामीले बुझ्न आवश्यक छ। अनि यदि स्वीकार गर्यो भने होइन परमेश्वरले क्षमा गर्नुहुन्छ। बाइबलले भन्छ पहिले यूहन्ना 1 अध्यायको 8-9 पद, जसले स्वीकार गर्छ होइन परमेश्वर चाहिँ क्षमा गर्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अनि तर व्यभिचार गरेर चाहिँ स्वीकार मात्रै गरेर हुँदैन। यदि कसैले व्यभिचार गरेर चाहिँ स्वीकार गरेर मात्र हुँदैन, तर पश्चाताप गर्न आवश्यक छ भनेर हामीले हेरेका थियौँ। अनि अरू धेरै खण्डहरूलाई हामीले अध्ययन गरेका थियौँ अद्भुत तरिकाले। अनि सँगै यूहन्ना 3 अध्यायमा 1-5 पदमा हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ पानी र आत्माबाट जन्मने कुरालाई हामीले हेरेका थियौँ। अनि हामीले हेरेका थियौँ यसले चाहिँ पानीबाट जन्मिनु भनेको चाहिँ यसले चाहिँ शारीरिक जन्मलाई जनाउँदछ भनेर हेरेका थियौँ। अनि कसैले चाहिँ पहिलो पत्रुस 1:23 होइन, त्यहाँ चाहिँ वचन पनि भन्दछन्, यसमा हामी ठिक छ होइन, जसले जे भने पनि, तर विशेष गरी हामी चाहिँ यसलाई शारीरिक जन्म भन्दछौँ भनेर हेरेका थियौँ। हामी वचनबाट पनि हामी गलत त होइन, हामी गलत भन्दैनौँ, तर हामीले यसलाई चाहिँ शारीरिक जन्म भनेर हेरेका थियौँ। अनि आत्माबाट जन्मेको चाहिँ नयाँ जन्म हो भनेर हेरेका थियौँ, जुन हामीले हेरेका थियौँ आत्माको तरवार जुन परमेश्वरको वचन हो भनेर हेरेका थियौँ। अनि हामीले हेरेका थियौँ कि हरेक आलङ्कारिक शब्दको पछाडि चाहिँ अक्षरश अर्थ हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि त्यहाँ चाहिँ पहिलो पत्रुस 5 अध्यायको 8 पदमा चाहिँ हेर्छौँ भने त्यहाँ चाहिँ शैतानलाई चाहिँ सिंह भनेर भनेको हामी देख्न सक्छौँ होइन। शैतान चाहिँ गर्जने सिंह देख्न सक्छौँ। अनि प्रकाश 5:5 पनि के भनेको छ, येशू ख्रीष्टलाई पनि गर्जने सिंह भनेर भनेको हामी देख्न सक्छौँ। अनि शैतानलाई सिंह भनेको छ। अनि सिंहलाई हामीलाई थाहा छ जसले चाहिँ कमजोर, क्रूर अनि भोको होइन, जब ऊ भोकाउँदछ भने चाहिँ उसले चाहिँ कमजोर शिकार हेर्दछ होइन, उसले चाहिँ जे कमजोर छ त्यसलाई चाहिँ आक्रमण गर्दछ भनेर हेरेका थियो सिंह जब भोकाउँछ भने। त्यसरी नै शैतानले चाहिँ कमजोर होइन विश्वासीहरूलाई चाहिँ आक्रमण गर्दछ होइन। ऊ चाहिँ एउटा गर्जने सिंह हो, उसले चाहिँ कमजोर विश्वासीहरूलाई अनि भर्खर होइन विश्वासमा हुर्किँदै गरेका दुधे बालकहरूलाई चाहिँ त्यसले चाहिँ आक्रमण गर्दछ। अनि प्रकाश 5:5 येशू ख्रीष्टलाई गर्जने सिंह, अनि यसको मतलब चाहिँ उहाँ राजा हुनुहुन्छ, उहाँ विजयी हुनुहुन्छ, उहाँ बलवान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। र दोस्रोमा हेरेका थियौँ हामीले अर्थ खोलाइको 6वटा तरिकाहरूमध्ये हामीले पहिलो हेरिहाल्यौँ। अनि दोस्रोमा चाहिँ बाइबललाई ऐतिहासिक, भौगोलिक र सांस्कृतिक रूपमा अर्थ खोल्ने, अनि भन्नुको त बाइबल लेखिएको समयको इतिहासलाई अध्ययन गर्ने, ठाउँहरू, परिस्थितिहरूलाई अध्ययन गर्न जरुरी छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि हामीले त्यहाँ केही ग्रिक शब्दहरूलाई पनि हेरेका थियौँ, जस्तै एक्सेजिस भन्ने शब्द, जसको अर्थ चाहिँ जसले चाहिँ बाइबलको खण्डले जे भन्न खोजेको हो त्यही लिन्छौँ होइन, यसमा हामी विश्वास गर्दछौँ, बाइबलले जे भन्दछ हामी त्यही नै गर्दछौँ। अर्को छ इसेकेजिस भन्ने शब्द, जसको अर्थ चाहिँ हुन्छ, अर्थ भन्नाले यसको परिभाषा हेर्छौँ भने आफ्नो तर्क होइन, पहिला आफ्नो तर्क राख्ने, आफ्नो मनमा शिक्षा तयार पार्ने र बाइबलमा गएर पदहरू खोज्ने होइन, उसको शिक्षा अनुसार आफ्नो अगाडि नै माइन्डमा चाहिँ उसले चाहिँ के गर्छ त शिक्षा तयार पार्छ, आफ्नो सोच अनुसार चाहिँ बाइबललाई व्याख्या गर्न खोज्ने, यो चाहिँ खतरनाक हो। अनि त्यसपछि अर्को शब्द छ आइसोगोगिस भन्ने शब्द, यो चाहिँ बाइबललाई ऐतिहासिक, भौगोलिक र सांस्कृतिक रूपमा अर्थ खोल्ने भनेर हेरेका थियौँ। र चौथोमा हेरेका थियौँ वर्गीकृत शिक्षा, हरेक विषयमा पुरै बाइबलले प्रस्तुत गरेको शिक्षालाई सङ्ग्रह गर्ने र शिक्षा तयार पार्ने भनेर हामीले अद्भुत तरिकाले अध्ययन गरेका थियौँ। हुन्छ, हाम्रो रिभ्यूलाई यहीँ राख्नेछौँ र हामी प्रार्थना गरेर आजको क्लासमा जानेछौँ। Okay, let's pray. प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ परमेश्वर। साँच्चै नै प्रभु, तपाईँले हामीलाई यो क्लासमा भेला गर्नुभएको छ परमेश्वर। आज हामी जे जति कुराहरू अध्ययन गर्नेछौँ प्रभु, तपाईँले हामीलाई सिकाउनुहोस् प्रभु, हाम्रो टिचरलाई लिनुहोस्, अभिषेक गर्नुहोस् यो क्लासमा परमेश्वर। साँच्चै नै प्रभु, ती कुराहरू सिकाउनुहोस् परमेश्वर, तपाईँको माथिका कुराहरू परमेश्वर हामी सिक्न चाहन्छौँ परमेश्वर, तपाईँले हामीलाई बुझाउनु भएको छ प्रभु। साँच्चै नै यो क्लासको समय तपाईँ परमेश्वरको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, यस समय हाम्रो टिचरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
हेलो, जय मसीह हजुरहरूसँग। उत्साहित हुनुहुन्छ? पहिलो पत्रुस 3:13 पदले भन्छ भलाइको लागि उत्साहित हुनु चाहिँ राम्रो कुरा हो। यदि हामी असल कुराको निम्ति हामी उत्साहित हुन्छौँ भनेदेखि हाम्रो हानि हुँदैन। के भने होला जस्तो लाग्छ, राम्रो झन् राम्रो गर्नलाई चाहिँ यहाँ गृह कष्ट भएको जस्तो लाग्छ होइन। मलाई रुगा लागिरहेको छ, मेरो भोइस अर्कै सुन्नुहुन्छ तपाईँले आज। अलिक इन्ट्रेस्टिङ हुन पनि सक्छ है। हामी क्लासको लागि उत्साहित छौँ, आमेन। आज हामी हेर्नेछौँ हाम्रो अध्ययनमा पवित्र आत्माको भूमिका के हुन्छ। एउटा प्रचारकले वा एउटा विश्वासीले आफ्नो अध्ययनमा चाहिँ उसले पवित्र आत्मामा भर नपरिकन चाहिँ उसले अध्ययन गर्छ भने के हुन्छ त, त्यसको कस्तो, त्यसले कस्तो खालको प्रभाव पार्छ होइन। भनेपछि एउटा विश्वासीले वा जसले बाइबल अध्ययन गर्छ, विशेष गरेर एउटा पास्टरले होइन, हामी बाइबल क्लासमा छौँ, भविष्यमा कतिजना पास्टर हुनुहुनेछ, कतिजना शिक्षक हुनुहुनेछ, कतिजना प्रचारक हुनुहुनेछ। कस्तो हुन्छ यदि तपाईँले आफ्नो अध्ययनमा तपाईँले पवित्र आत्मासँग भर नपरिकन तपाईँले अध्ययन गर्दै हुनुहुन्छ भने के हुन्छ? र अवश्य पनि एउटा शिक्षक, एउटा पास्टर ले चाहिँ कडा मेहनत गर्नुपर्छ है अध्ययनमा है। उसलाई थाहा हुनुपर्छ कि उसले के बोल्दैछ, के गर्दैछ। अनि हामी आफ्नो शक्तिमा होइन, तर पवित्र आत्मामा होइन, परमेश्वरको शक्तिमा हामी चाहिँ भर पर्नुपर्छ। यदि हाम्रो आफ्नै तरिकाले हामीले गऱ्यौँ भने त्यसको अर्थ गलत जान सक्छ। त्यो चाहिँ एउटा किताब लेखे जस्तो मात्रै हुन जान्छ। त्यसले खासै प्रकाश ल्याउँदैन र त्यसले कुनै प्रभाव पनि पार्दैन। त्यही कारणले गर्दाखेरि हाम्रो भर, हामी चाहिँ अध्ययनमा के माथि भर पर्ने भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ हामी पवित्र आत्मामा भर पर्छौँ। अनि हामी किन पवित्र आत्मामा भर पर्छौँ त होइन? अवश्य हामीलाई पवित्र आत्मामाथि भर पर्न आवश्यकता छ। आफ्नै शक्तिले हामी त्यो कुरालाई व्याख्या गर्नु पनि सक्दैनौँ, किनभने सम्पूर्ण शास्त्र नै पवित्र आत्माबाट, परमेश्वरबाट प्रेरणा भएको छ। हामीले अवश्य नै उहाँमाथि भर्न पर्यो, हामी सक्दैनौँ। हामीलाई चाहिँ उहाँले सिकाउनुहुन्छ, सबै सत्यताहरू उहाँले सिकाउनुहुन्छ। उहाँ हाम्रो शिक्षक। यूहन्ना 14 अध्यायको 26 पदमा उहाँले हामीलाई वचनहरू सम्झना गराउनुहुन्छ। अनि यूहन्ना 16 अध्यायको 13 पदमा उहाँले सबै सत्यतामा उहाँले हामीलाई डोर्याउनुहुन्छ। अवश्य उहाँले हामीलाई भविष्यका कुराहरू बताउनुहुन्छ। उहाँलाई थाहा छ भोलि के हुन्छ होइन, हामीले के गर्ने के नगर्ने हामीलाई थाहा छैन। कतिपय कुराहरू हामीलाई थाहा हुँदैन होइन। पावलसँग पवित्र आत्मा बोल्नुहुन्छ, उहाँले कतिखेर रोक्नु पनि हुन्थ्यो, कतिखेर चाहिँ उनलाई जाऊ पनि भन्नुहुन्थ्यो। मतलब पवित्र आत्माले चाहिँ सबै कुरा हामीलाई हुन आउने कुराहरू पनि उहाँले हामीलाई देखाउनुहुन्छ। त्यस कारण हामीले हो, हामी अध्ययन त गर्छौँ, तर त्यहाँनिर बाइबलको सत्यता छ, बाइबलको डक्ट्रिन त्यहाँनिर छ होइन। हामी अन्धाधुन्दा त्यसलाई प्रयोग गर्न सक्दैनौँ। शब्द शब्दहरूलाई हामी हेरेर हामी सबै कुरालाई क्रमबद्ध तरिकाले हामी के गर्छौँ, पछ्याउँछौँ। ठिक छ। पवित्र आत्माले चाहिँ हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। जसले चाहिँ हामीलाई गल्ती कुराहरू होइन, गलत कुराहरू छुट्याउनलाई उहाँले हामीलाई सक्षम बनाउनुहुन्छ। हाम्रो अभिषेक चाहिँ परमेश्वरबाट भएको, जसले हामीलाई चाहिँ के सही हो के गलत हो त्यो कुरा छुट्याउनलाई चाहिँ उहाँले हामीलाई योग्यको बनाउनुहुन्छ। सुन्दै हुनुहुन्छ? किनभने परमेश्वरको वचन चाहिँ हामीलाई तालिम दिनको लागि, हामीलाई सत्यतामा डोर्याउनको लागि होइन, धार्मिकतामा तालिम दिनको लागि उहाँको वचन हामीसँग छ। हाम्रो अभिषेक चाहिँ परमेश्वरबाट भएको छ, पवित्र जनबाट हाम्रो अभिषेक भएको छ। पहिले यूहन्ना 2 अध्यायको 20, 26, 27 पद, परमेश्वरको आत्मा हामीसँग वास गर्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ।
अनि सत्यलाई बुझ्न र स्वीकार गर्नलाई उहाँले हाम्रो मनलाई के गर्नुहुन्छ? तयार गर्नुहुन्छ। उहाँले हामीलाई देखाउनुहुन्छ, होइन? पहिलो कोरिन्थी 2 अध्यायको 12 देखि 14 सम्म हामीले हेर्छौँ भनेदेखि जुन कुरा हामीले सित्तैमा पाएका छौँ, परमेश्वरबाट हामीले सित्तैमा पाएका छौँ, परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ अनि हामीले परमेश्वरको कुराहरू जान्नलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जस्तै हामी लुका 24 अध्यायको 45 पदमा हामी देख्छौँ, येशू ख्रीष्टले जब उहाँ पुनरुत्थित हुनुभयो त्यसपछि उहाँले चेलाहरूलाई चाहिँ त्यो वचन बुझ्ने समझ उहाँले दिनुभयो। येशू ख्रीष्ट त्यहाँनिर हुनुहुन्थ्यो, उनीहरूले त्यो कुरा बुझेका थिएन। जब येशू ख्रीष्टले उनीहरूलाई त्यो समझ खोलिदिनु भयो अनि उनीहरूले त्यो वचनलाई उनीहरूले बुझ्न थाले, होइन, ओहो यो त येशू ख्रीष्टको विषयमा लेखिएको रहेछ। अनि त्यस्तै गरेर हामी एलिसाको घटनालाई पनि हामी देख्छौँ। एलिसाले चाहिँ आफ्नो सेवकको लागि उनले प्रार्थना गरे, यसको आँखा खोलिदिन, उनले उनको आँखा खोली। हेरिरहेको थियो त्यही पनि उसको आँखा खोलियो, होइन? हामी हेरिरहँदाखेरि पनि हामी परमेश्वरको त्यो गहिराइहरूलाई बुझ्न सक्दैनौँ। त्यसको लागि हामीले प्रार्थना गर्नु जरुरी छ। मतलब पवित्र आत्माले चाहिँ हामीलाई त्यो कुराहरू बुझ्नलाई समझ दिनुहुन्छ, सहायता गर्नुहुन्छ, शक्ति दिनुहुन्छ। त्यही भएर पावलले पनि एफिसीको पत्रमा उनले विश्वासीहरूको आँखा खोलियोस् भनेर भित्री आँखा है उज्यालो होस्, भित्री आँखा उनीहरूले खोल्यो, परमेश्वरको वचनको गहिराई उनीहरूले बुझुन् भनेर उनले प्रार्थना गरेको कुराहरू हामी एफिसी 1 अध्यायको 17-18 पदमा हामी पाउँछौँ। सुन्दै हुनुहुन्छ? कतिजना रातभरि सुत्नु, रातभरि के गरेर बस्दै हुनुहुन्थ्यो तपाईँ? पढेर बस्दै हुनुहुन्थ्यो कि मोबाइल चलाएर बस्दै हुनुहुन्थ्यो कि गर्लफ्रेन्ड बोयफ्रेन्डसँग गफ गर्दै हुनुहुन्थ्यो? त्यस्तो पनि हुन्छ है, मैले देखेको छु, त्यही भएर। तर ठिक छ होइन, हामी वचनको लागि हामी छौँ। अवश्य नै हामी अहिले जे कुराको लागि हामी उपलब्ध छौँ त्यसमै हामी समय बिताउँ होइन। सबै कुराको समय छ। वचन पढ्ने बेला मोबाइल चलाउने, मोबाइल चलाउने बेला वचन पढ्न थाल्यो भने के हुन्छ? कुरै मिल्दै मिल्दैन। मार्था र मरियमको जस्तो ताल हुन्छ। वचन सुन्ने बेला खाना पकाउनु थाल्ने, खाना पकाउने बेला चाहिँ वचन थाल्यो भने के हुन्छ? त्यहाँनिर येशू ख्रीष्ट हुनुहुन्छ, अवश्य पनि हामी वचन सुन्छौँ। खाना पकाउने बेला खाना पकाउँछौँ, ठिक छ, समय छ। येशू ख्रीष्टले भन्नुहुन्छ खाऊ भनेपछि खाने हो, नखाऊ भनेपछि खायो भने बर्बाद हुन्छ होइन। आदम र हव्वाले खाइदिएर बर्बाद भयो, खाऊ भनेपछि खायो भने त्यो बर्बाद हुन्थेन। सुन्दै हुनुहुन्छ? उहाँले खाऊ भन्नु पनि भन्नु भएन, रोटीको टुक्रा लिएर खाऊ भन्नु, त्यस्तो घटना छ। माछा लिएर ल खाऊ भनेर उहाँले हेर्नु कस्तो अचम्मको काम भयो त्यहाँ, 5वटा रोटी 2वटा माछा खाऊ भन्दाखेरि त्यो त अचम्म हुन्छ त्यहाँ, तर नखाऊ भन्दा पनि अचम्म हुन्छ, तर त्यसले गलत तरिकाले धेरै खतरा हुन्छ। सुन्दै हुनुहुन्छ होइन? बाइबल कलेजभरि चाहिँ ए जिन्दगी बाइबल नपढ्ने, होमवर्क नगर्ने भने के सिक्यो होला? मिसन फिल्डमा गएर सिक्ने होइन। यहाँ जति सक्दो सिक्नुहोस् होइन, टाइम दिनुहोस् वचनको लागि, सिकाउँ होइन, सिक्नुहोस् भन्दा नि सिकाउँ भन्दा अझ बेस्ट हुन्छ कि होइन। मलाई पनि हो नि त त्यो कुरो, मैले पनि सिक्नुपर्छ, सबैले सिक्नुपर्छ। जबसम्म हामी यो पृथ्वी छोड्दैनौँ हामी सिकिराख्यौँ। हाम्रो ग्रेजुएसन हुनेवाला छैन, त्यहाँ माथि गएर हुन्छ येशू ख्रीष्टको अगाडि। सुन्दै हुनुहुन्छ नि होइन? येशू ख्रीष्टको अगाडि टक्क हामी उभिन्छौँ, उहाँले स्याबास छोरा, स्याबास छोरी, ठिक छ। त्यो कुरालाई हेरौँ, माथिको कुराहरूलाई हेरौँ। यहाँ चाहिँ यहाँको कुरामा घमण्ड गरेर केही पनि फाइदा छैन, दुई दिनको लागि पनि हुँदैन त्यो है, सकिन्छ, कतिखेर छोडेर जानुपर्ने हो थाहा छैन। त्यही भएर एउटा प्रतिज्ञा गर्नु छ, म स्वर्गमा येशू ख्रीष्टको अगाडि हुँदा मेरो पृथ्वीमा एक रुपियाँ पनि नहोस्। आमेन। गाह्रो छ नि यो कुरा है, यस्तै छ। अघि बढ्नेछौँ। येशू ख्रीष्टले चाहिँ चेलाहरूले चाहिँ त्यो वचन बुझुन् भनेर लुका 24 अध्यायमा उहाँले उनीहरूको समझ खोलिदिनु भयो, उनीहरूले बुझे। अनि हामीलाई वचन पालन गर्नको लागि चाहिँ पवित्र आत्माले शक्ति दिनुहुन्छ। हामी आफै सक्छौँ, जे दियो खाइदिउँ खाइदिउँ ल है, बजारमा नयाँ लुगा देखेको लगाइदिउँ लगाइदिउँ, सिम्पल कुराबाट जाउँ, धेरै डिपमा के जानु है, मतलब जे देख्यो त्यही चाहिन्छ हामीलाई। सुन्दै हुनुहुन्छ? वचनले भन्छ त्यस्तो नगर। त्यो गर्नको लागि पवित्र आत्माको शक्ति चाहिन्छ, परमेश्वरमाथि भर पर्नु आवश्यकता छ, उहाँको वचनलाई मनन गरिराख्नु आवश्यकता छ। त्यो कुराले चाहिँ हामीलाई शक्ति दिन्छ, मतलब पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ र हामी वचनलाई चाहिँ हामी पालन गर्न सक्छौँ।
परमेश्वरमाथि भर परेर मात्र। हामी आफै सक्दैनौँ, हामीसँग त्यो क्यापेसिटी छैन, हामी शरीरमा छौँ अनि हाम्रो शरीर एकदम डरलाग्दो छ। यो भौतिक कुराहरूमा बढी आकर्षित हुन्छ, सांसारिक कुराहरूमा बढी आकर्षित हुन्छ, शैतानिक कुराहरूमा बढी आकर्षित हुन्छ। र उहाँले हामीलाई शक्ति दिनुहुन्छ र हामी ती कुराहरूमाथि विजय हुन सक्छौँ। सुन्दै हुनुहुन्छ? त्यही भएर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब गर्न सक्छु। कहाँ लेखिएको छ हजुर? 1:6 फिलिप्पी 4:13। यस्तो हुनुपर्छ क्या, ट्याक ट्याक भन्नु पर्छ नि। उहाँले शक्ति दिनुहुन्छ, म सब थोक गर्न सक्छु। मलाई मिठो खान मन लाग्छ, ठिकै छ, it's okay. येशू ख्रीष्टले मेरो लागि के खानुभयो है, म जित्न सक्छु त्यो कुरालाई होइन। येशू ख्रीष्टले मेरो लागि गर्नुभयो भने म किन गर्न सक्दिनँ त होइन। अनि त्यो वचनले चाहिँ मलाई के गर्छ, म त पवित्र आत्माले मलाई सम्झना दिनुहुन्छ, शक्ति दिनुहुन्छ, अनि म त्यो कुराहरूलाई गर्न सक्छु। तर म आफै त्यो कुरालाई गर्न सक्दिनँ। कुनै पनि कुरालाई जित्नको लागि म आफै सक्षम छैन। मेरो शक्ति चाहिँ परमेश्वरबाटको हो, पवित्र आत्माको बाटोको हो। सुन्दै हुनुहुन्छ बाबु? मलाई अल्छी लाग्यो भने पनि तपाईँ जोसिलो हुनुपर्छ कि, म बिरामी भयो भने पनि तपाईँ चाहिँ होइन फुर्तिलो हुनुपर्छ कि। सुन्दै हुनुहुन्छ होइन? कस्तो लाग्छ? पवित्र आत्माको भूमिका धेरै नै महत्त्वपूर्ण हुन्छ हाम्रो अध्ययनमा होइन। कस्तो हुन्छ, जे मन लाग्यो त्यही गरिदियो भने त्यही त कविता जस्तो मात्रै हुन्छ, जोक्स जस्तो मात्रै हुन्छ होइन। के जस्तो हुन्छ अरू, के अरे झ्याइझ्याइ गर्ने झ्याम्टा र ठ्याङठ्याङ गर्ने झ्याली जस्तो मात्रै हुन्छ होइन। पवित्र आत्मामा भर नपर्नु भनेको हाम्रो स्टडी त्यस्तै हो, त्यो के पनि हुँदैन, त्यसले पहाड हटाउँछ तर पनि त्यो अर्थहीन होइन। हेर्नु त अचम्म लाग्दो, मलाई पहिलो कोरिन्थी 13 अध्यायमा पढ्छु होइन, पहाड हटाउने विश्वास छ तैपनि प्रेम छैन भने जस्तो होइन, केही पनि छैन त्यहाँनिर। परमेश्वरमा भर पर्नु भनेको चाहिँ त्यो महत्त्वपूर्ण कुरा। पवित्र आत्मामा हामी भर पर्दैनौँ भने हाम्रो कुनै पनि अध्ययन खेर जान्छ, त्यसले कुनै पनि प्रभावकारी हुन सक्दैन, त्यसले आत्माहरू बाँच्ने काम हुँदैन, त्यसले कसैलाई उत्साह पनि मिल्दैन। सुन्दै हुनुहुन्छ? किनभने त्यो परमेश्वरमाथि भर परेको छैन, त्यसको सोर्स परमेश्वर नहुनु भएको कारणले गर्दाखेरि त्यो कुनै पनि प्रभावकारी हुँदैन। त्यही भएर हामीलाई शक्ति दिनुहुने चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ, जसले हामीलाई इच्छा गर्ने र काम गर्ने मन उहाँले हामीलाई दिनुहुन्छ। आमेन। फिलिप्पी 2 अध्यायको 13 पद, परमेश्वर नै होइन जो हुनुहुन्छ, जसले हामीलाई त्यो इच्छा दिनुहुन्छ। अब हामीलाई उहाँले होइन भलाइ गर्नको लागि इच्छा दिनुहुन्छ, एकअर्काको उत्साह गर्नको लागि उहाँले हामीलाई के दिनुहुन्छ? इच्छा दिनुहुन्छ। इच्छा पनि गलत कुरामा भयो भने त सबै कुरा गलतै हुन्छ नि। तर उहाँले अब हामीलाई त्यो, हामी उहाँमा भर पर्छौँ, पवित्र आत्मामा हामी भर पर्छौँ, हाम्रो अध्ययनमा, हाम्रो दैनिक जीवनमा। त्यो कुराले चाहिँ हामीलाई के गर्छ? असल कुरा इच्छा गर्नलाई हामीलाई अगुवाई गर्छ। अनि त्यो इच्छा सही हुन्छ र त्यो इच्छाले चाहिँ अब सामर्थ्यवान काम गर्छ। आमेन। होइन, परमेश्वरले त्यहाँबाट फलवन्त हामीलाई बनाउनुहुन्छ। ममा रहो, तिमीहरूले के प्रशस्त फल फलाउने, खोलाको किनारमा रोपेको रुख जस्तै ऊले आफ्नो ऋतुमा फल फलाउँछ अनि फलवन्त हुन्छ। यो चाहिँ परमेश्वरको सामर्थ्यले, यो परमेश्वरको आत्मा भर पर्नाले हुन्छ। त्यो अध्ययनबाट चाहिँ परमेश्वरले धेरै ठुलो काम गर्नुहुन्छ। अनि वचन पालन गर्नको लागि उहाँले हामीलाई नयाँ आत्मा र नयाँ हृदय दिनुभएको छ। पवित्र आत्मा हामीसँग हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, जसले हामीमा काम गर्नुहुन्छ र हामी परिश्रम गर्छौँ र हामीसँग परमेश्वरले सामर्थ्य साथ काम गर्नुहुन्छ र अवश्य नै त्यहाँबाट परमेश्वरको काम हुन्छ, फलवन्त हुन्छ। सुन्दै हुनुहुन्छ? कलस्सी 1:19 पदमा हामी त्यो कुरा पाउँछौँ। अनि पवित्र आत्मा चाहिँ हामीलाई, हाम्रो अध्ययनलाई पवित्र आत्माले चाहिँ प्रभावकारी बनाउनुहुन्छ। कसरी हामीले प्रभावकारी बाइबल अध्ययनलाई चाहिँ दैनिक रूपमा हामीले कस्तो खालको बानीहरू बसाल्नुपर्छ त?
यहाँनिर यस्ता प्रवृत्तिहरू छन्। अनि एउटा विद्यार्थीले जसले बाइबल अध्ययन गरिरहेछ उसले चाहिँ उचित बानी बसाल्नु आवश्यकता छ, एउटा प्रवृत्तिहरू उसले राख्नु आवश्यकता छ। वचनलाई प्रेम गर्नु, वचनमा ध्यान दिनु, वचनमा रहनु, खराबीदेखि अलग रहनु, चारवटा कुराहरू छन्। वचनलाई प्रेम गर्नु, वचनलाई ध्यान दिनु, मनन गर्नु, होइन, वचनमा लागिरहनु, अर्को खराबीदेखि अलग रहनु। साधारण कुराहरू छन्, तर व्यवहारमा ल्याउँदा एकदम गम्भीर छ यो कुराहरू। सुन्दै हुनुहुन्छ? परमेश्वरको वचन जान्ने र बुझ्ने इच्छा, त्यो इच्छै भएन भने हामीले जति सिके कहिले पनि हामी सिक्दैनौँ। सुन्दै हुनुहुन्छ? यदि तपाईँ बाइबल कलेज जबरजस्तीले आइराख्नु भएको छ भने हो परमेश्वरले काम गर्नुहुन्छ, तर तपाईँले रिसिभ गर्नु भएन भने त्यसको केही अर्थै हुँदैन। म क्लासमा त हुन्छु तर मेरो ध्यान कहिले पनि वचनमा हुँदैन। त्यही भएर मसँग त्यो इच्छा हुनु आवश्यक छ। पहिला त हामीले उहाँलाई विश्वास गरिसकेका छौँ, हामीसँग त्यो बुझ्ने इच्छा छ, त्यो जान्ने इच्छा छ, होइन? अनि हामी उहाँमाथि भर पर्छौँ, अवश्य उहाँले हामीलाई त्यो कुराहरूमा सिकाउनुहुन्छ। हामी उहाँमा रहनु चाहिँ महत्त्वपूर्ण कुरा। भजन सङ्ग्रह 119 को 97 देखि 100 पदसम्म हामी हेर्न सक्छौँ, होइन? तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ, जहाँ वचनलाई प्रेम गर्नु, वचनमा ध्यान दिनु, वचनमा रहनु, खराबदेखि अलग रहनु, अनि यी कुराहरूलाई तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। उहाँको वचनलाई हामी प्रेम गऱ्यौँ भने नै हामीले त्यो कुरालाई पछ्याउन सक्छौँ, होइन? प्रेम गरेनौँ भने हामीलाई वास्ता हुँदैन, हामीलाई त्योप्रति इच्छा पनि हुँदैन, हामीलाई त्योप्रति ध्यान पनि हुँदैन। सुन्दै हुनुहुन्छ? अनि जहिले पनि हाम्रो हृदयलाई चाहिँ हामीले परमेश्वरको वचनप्रति खुला राख्न आवश्यक छ। वचनप्रति चाहिँ खुल्ला है, तर अरूप्रति खुल्ला अनि वचनप्रति चाहिँ खुल्ला भएन भने त्यो अध्ययन केही पनि कामको हुँदैन। तर हामी वचनप्रति अनि परमेश्वरको कुराहरूप्रति चाहिँ हामी एक्साइटेड हुन्छौँ, उत्साहित हुन्छौँ। ए, फिल्म हेर्न जाउँ आज, हल एक्साइटेड, चर्च जाउँ आज, ए न छोड्यो, पानी परिरहेको, साधारण एक्जाम, अरू के हुनुहोस्। घरबाट फोन आयो, आज यहाँ 5 लाखको काम आयो, कहीँ चाहिने, क्लास त छ आज। असुभ आज त मेरो आमा बिरामी हुनुभयो भने घर गएँ, क्लास छोडेँ। वास्तवमा आमा त बिरामी हुने भए, तर पैसाको कुरो छ, 5-5 लाख, यस्तो हुनसक्छ नि है। होइन, मेरो हृदय कुन कुरामा खुल्ला छ है, परमेश्वरको कुराहरू। आज फाइनल एक्जाम छ, शनिबार पनि त्यही दिन, सङ्गति त जानु पर्यो, सङ्गति गएन भने चाहिँ के अरे अब एक्जाम दिएन भने फेरि पुरै एक वर्ष क्लास अब बस्नु पऱ्यो, के गर्ने अब त्यो? अब मलाई थाहा छैन के गर्ने होइन। बाइबलले के भन्छ यो विषय? अनि क्वेसन आउँछ एसियाको ज्योति को भनेर, होइन? मेरो हृदय कुन कुरामा खुल्ला हो? यता मिसन फिल्ड छ, यता विदेश 5 लाख महिनामा कमाइ। हजुर, त्यो त सानो कुरा हो है। परमेश्वरको प्रत्येक थोपालाई पैसामा कन्भर्ट गर्नु त सम्भव छ। येशू ख्रीष्टको रगतलाई पैसामा कन्भर्ट गरेर देखाउनु मलाई, तपाईँलाई सेल्युट हान्छु म अहिले ठाउँको ठाउँ। पहिला नम्बर स्वर्गबाट पृथ्वीमा आउनै असम्भव छ होइन। प्रत्येक स्टेपलाई हेर्नुहोस्, धन्न उहाँले हामीलाई वचन दिइराख्नु भएको छ। अब त्योभन्दा हामी देख्छौँ पवित्र आत्मा हामीसँग, परमेश्वरको आत्मा हामीसँग, याद गर्नुहोस् छैन त्यो कुराहरू। हाम्रो ध्यान कता छ, हाम्रो हृदय कुन कुराप्रति खुल्ला छ होइन, त्यसले चाहिँ महत्त्वपूर्ण। आज मैले नयाँ बाइक किनेको छु, हो कहाँ यसलाई मिसन फिल्डमा युज गर्नु, बिग्रिन्छ, नौवटा नट झरेको छ। मेरो हृदय चाहिँ कुन कुराप्रति खुल्ला छ, त्यो भएर मैले थन्काएर त्यसको इनाम मैले स्वर्गमा पाउँदैछु होइन। नयाँ ज्याकेटलाई कहाँ यो त अब च्यातिन्छ। परमेश्वरको महिमा हुन्छ भने जीवन होइन। पत्रुसले भने म उल्टो टाँगिने पनि रेडी छु। उसको हृदय कुन कुरामा खुल्ला छ? पावलले भन्छ नि म अब काटिँदैछु, सजिलो छैन, पढ्न त सजिलो छैन। अहिले यहाँनिर दुई चारजना आर्मी ल अन the spot क्रिस्चियनहरूलाई मार्ने, ल कि क्रिस्चियन होइन भन्, त्यो त मारिदिन्छु भन्यो भने तपाईँले के भन्नु?
आज है, अहिले हुनसक्छ त्यस्तो होला कि नहोला? त्यस्तो भएका छ, इतिहास पढेर हेर्नुहोस् तपाईँले। कतिजनालाई सिंहको खोरमा हाल्यो, कतिजनालाई आगोले जलाएर मार्यो, कतिजनालाई कराईमा फ्राई गरिदियो होइन। म चाहिँ पृथ्वीमा धन सम्पत्ति थुपार्नलाई लागिरहेको छु। कस्तो खालको चाहिँ सोच हो जस्तो लाग्छ। कहाँ भर परिरहेको छ, मेरो हृदय कतातिर खुल्ला छ, कहाँ पुगेँ म, मलाई थाहा छैन। हुन्छ, अलि अगाडि बढौँ है। अनि होइन, वचनप्रति, अध्ययनप्रति परमेश्वरबाट लिने कुरामा मेरो हृदय जहिले पनि खुल्ला हुन आवश्यक छ। यहाँ भजन सङ्ग्रह 119:125 वचन बुझ्ने हृदय दिनुहोस् भनेर लेखकले यहाँनिर भन्दछ। सिकेको कुरा, मैले जे कुरा सिकेको छु है, त्यसलाई म गर्छु भन्ने त्यो अठोट ममा हुनुपर्छ, त्यो दृढता मसँग हुनु। म बाइबल त पढ्छ, पढ्ने मात्रै हो, यो मेरो लागि होइन अरूको लागि। म पढिरहेको छु अरूको लागि, एक गालामा थाप्नेलाई अर्को पनि थापिदियो होइन, अर्कोले एक गाली मलाई गाली गर्छन् होइन, अनि त्यसपछि म 100वटा फर्काइदिएँ। के कम होइन, यो त लेखा मात्र हो नि, यो त येशू ख्रीष्टले मात्रै पुरा गर्न सक्नु, म कहाँ छु? पवित्र आत्मा त मसँग हुनुहुन्छ अनि उहाँ दुखित हुनुहुन्छ होइन। त्यो दृढता हामीसँग, एउटा विद्यार्थीसँग, एउटा सेवकसँग, एउटा पास्टरसँग, एउटा टिचरसँग, प्रचारकसँग त्यो दृढता हुने बानी उसँग हुनुपर्छ। सुन्दै हुनुहुन्छ? हामी प्रवृत्तिहरू हेर्दैछौँ। एउटा सुरुवात होइन, अध्ययन कस्तो खालको बानी वा कस्तो खालको सुरुवात, कस्तो खालको जग उसले बसाल्नुपर्छ एउटा अध्ययन गर्ने व्यक्तिले। खुल्ला हृदय हुन आवश्यकता छ। उसको वचन जान्ने, बुझ्ने, सिक्ने इच्छा उसँग एउटा याद गर्नु छैन। हामी यदि सिक्न सक्दैनौँ भने हामी सिकाउनु कहिले पनि सक्दैनौँ। हामी सेवा दिन सक्दैनौँ भने हामी सेवा लिने लायकको पनि हामी कहिले हुँदैनौँ। यदि तपाईँ आफू उचालिन चाहनुहुन्छ भने अवश्य तपाईँले अरूलाई उचाल्नै पर्छ। सुन्दै हुनुहुन्छ? तपाईँ नम्र हुनै पर्छ, म नम्र हुनै पर्छ होइन। मैले सिक्नै पर्छ, मैले नसिकेको कसरी सिकाउँछु? अन्धधुन्दा आएर यहाँ जे पाए त्यो पढाइदिएर भयो होइन। आँखा रातो हुन्छ, रातभरि निन्द्रा लाग्दैन, के पढाउने होला भोलि भनेर। अब सरको आँखा रातो रातो यहीँबाट देखिरहेको। यो चाहिँ जेन्युन जोक हो है। यसलाई तपाईँले फेसबुकमा खोज्नुभयो भने पाउनुहुन्छ। फेसबुकमा कसको आँखा रातो छ हामीलाई के थाहा, के कारणले रातो भयो हामीलाई के थाहा। त्यो हामीले जे कुरा पालन गर्न सिकेका छौँ, मतलब हामीले अध्ययन गरेका छौँ, त्यो कुरा चाहिँ म गर्छु भन्ने दृढता हामीसँग हुनुपर्छ। सुन्दै हुनुहुन्छ? यो अरूको लागि होइन, यो मेरो लागि, मेरो लागि, पहिला मेरै लागि हुन्छ है। परमेश्वरले यो बाइबल चाहिँ अविश्वासीहरूको लागि मात्रै दिनु भएको, हामी विश्वासीहरूको लागि मात्र होइन, सबैको लागि हो। यो यहाँबाट सबैले जीवन उपभोग गर्छ, यहाँबाट सबैले माथिका कुराहरू उपभोग गर्न सकिन्छ। आमेन। भजन सङ्ग्रह 119 33 देखि 35 पदसम्म हामी हेर्न सक्छौँ। यहाँ परमेश्वरको नियम छ, परमेश्वरको बाटो छ, मतलब परमेश्वरको वचन छ। उहाँले नै हामीलाई त्यो बाटोमा हिँड्नलाई सिकाउनुहुन्छ। म त्यसलाई पालन गर्छु, म परमेश्वरको वचनलाई म पालन गर्छु। कारण म कसरी पालन गर्न सक्छु थाहा छ तपाईँलाई? थाहा छ? अनि पैसा भन्ने बित्तिकै एट्र्याक्सन हुन्छ कि, बत्ती बल्छ कि यहाँ होइन? पास्टर सिबेलले पनि भन्नुहुन्छ नि, लाइट आयो त ममा भन्ने बित्तिकै ममा आउँछ कि दिमागमा। हो, म वचनमा जब आनन्दित हुन थाल्छु नि, मलाई वचन पढ्ने, मलाई मेरो बानी बसिसक्यो नि, म बाइबल नपढी म सायद सुत्नै सक्दिनँ, वा म बाइबल नपढी म एक पाइला सार्नै सक्दिनँ होइन। म मेरो के अरे परमेश्वरको वचनलाई चाहिँ म मेरो आनन्द बनाउँछु। प्रायः मान्छेलाई जे कुरा मनपर्छ त्यो कुरा गर्नलाई उसलाई केही पनि अप्ठ्यारो लाग्दैन। चाहे भाँडा माझ्न उसलाई यदि खुसी लाग्छ भने उसले इजी भाँडा माझ्दैन। उसलाई उसको चाहिँ उसलाई कुक के अरे पकाउने कुरा उसको इन्ट्रेस्टेड हो भने उसलाई त्यो कसैले भनिराख्नै पर्दैन, उसले आफैले गएर पकाइदिइसक्छ। ए खाना पकाइसक्यो, म 7 बजीसम्म सुतिरहेको थिएँ, उसले खाना 7 बजी भातै पकाएर तरकारी पकाएर रेडी सब। कोही जबरजस्ती पनि हुन्छ, तर त्यता नजाउँ। अहिले हामी हर्षित हुने कुरामा छौँ, होइन, आनन्दित हुने कुरामा छौँ होइन। जे कुरा मलाई मनपर्छ त्यो कुरा भनिराख्नै पर्छ।
जस्तै कि बाइक साट्ने कुरा, त्यो त नजाउँ होइन, तपाईँ हाँस्नु होला होइन, मतलब त्यस्तो धेरै कुराहरू हुन सक्छन् होइन। तपाईँहरूको पनि त्यस्तै होला, कसैलाई घर बनाउन आउँछ भने उसले फ्याट्ट घर कहिले बनाउँछ, ए म बनाइहाल्छु नि होइन, मतलब अब अघि सारिहाल्छ नि एकैछिनमा कि अघि सार्ने, को मिसन फिल्ड जाने भन्दा चाहिँ सबै पछाडि भागिरहेको हुन्छ, अलिक गाह्रो हुन्छ कि त्यो डिसिजन लिनलाई होइन। एक्लै भए त फ्याट्टै लिइहालिन्छ होइन। हाम्रो शिवजी सर यहाँ फ्याट्टै उहाँ हिँडिहाल्नुहुन्छ मिसन फिल्ड होइन, फोर्थ इयर ग्रेजुएसन हुनु बित्तिकै कुदिहाल्यो, यहाँ बसेर कामै छ होइन। तर त्यो कुरा चाहिँ मेरो के हो, आनन्द हो। प्रभुमा सधैँ के गर, आनन्द गर। अब प्रभुको कुराहरू मेरो आनन्द छ भनेदेखि त मलाई त बाइबल पढ्न त कसले भन्न ए बाइबल पढ न, ए प्रार्थना गर भन्नु नै पर्दैन, थाहा छ नि उसलाई, उसले त्यो कुरालाई प्रेम गर्छ होइन, उसले त्यो कुरालाई प्रेम गर्छ नि, उसको लागि त्यो लाइफ हो। मेरो आनन्द चाहिँ केमा छ त? उहाँको वचनमा छ। वाह होइन, भजन सङ्ग्रह 119 33 देखि 35 पदमा उनले त्यो कुरा पालन गर्नमा उसको आनन्द छ। त्यहाँबाट भलाइ परमेश्वरको वचनमा पालन गर्नेहरूलाई चाहिँ आशिष छ, आशिष छ। पालन गर्दैन भने उसलाई त्यसको जे कुरामा ऊ खुसी हुन्छ त्यसको नतिजा त भोग्नै पर्छ है। पिक खाएपछि त्यसले त भित्र असर गर्छ, बिस्तारै गर्ला या छिटो गर्ला, यस्ता कुराहरू धेरै छन् है। कोही कुरा क्षणिक आनन्दका कुराहरू हुन्छ, तर वचन चाहिँ अनन्तसम्मको आनन्द, यसले चाहिँ अनन्तसम्म हामीलाई के गर्छ, आनन्दित बनाउने काम गर्छ होइन। मेरो आनन्द कहाँ छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। यस्तो खालको बानी हामीले, मेरो आनन्दै मैले वचनमा बनाउँछु, प्रार्थनामा बनाउँछु, सङ्गतिमा बनाउँछु, सुसमाचारमा मैले गर्छु। मेरो आनन्दै यस्ता कुराहरूमा छन् भने अवश्य पनि वास्तविक खुसी मान्छे मै हो है, त्यसमा भन्न सक्छु। हुनसक्छ 20वटा घर हुने मान्छे खुसी हुनसक्छ, कुन चाहिँ घरमा आएर जेन्जीले आगो लगाइदिन्छ थाहा हुँदैन, तर म परमेश्वरको कुराहरूमा खुसी छु। अवश्य मेरो खुसी चाहिँ कहाँ छ? झुपडीमा। अब म कहाँ फुर्सद, पैसा कमाउने टाइमै हुँदैन, र सुसमाचार प्रचार यता कहाँ घर 10वटा हुन्छ त मेरो, हुँदैन। 20वटा गाडी कहाँ हुन्छ, सेलिब्रेटीहरूको हुन्छ त्यस्तो, तर एक दुईवटा बाइक हुनसक्छ। यो पनि हाँस उठ्दै कुरा हो। यसलाई उत्साह भन्नु कि निरुत्साहित बनाउनु मलाई थाहा छैन यो विषयमा, तर यो पनि भौतिक कुरै हो। यसलाई हामीले परमेश्वरको महिमाको लागि युज गर्नुपर्छ। मेरो आनन्द चाहिँ कहाँ छ? टाइम कता गयो? टाइमले पनि गर्छ कि बेला थाहा नै हुँदैन टाइम त गएको। हुन्छ, हामी अगाडि बढ्नेछौँ। आमेन। त्यो पनि जेन्युन जोक हो, जेन्युन जोक। अर्को के अरे भजन सङ्ग्रह 51को 12 र 13 पदमा हामी त्यहाँनिर देख्छौँ। हामीसँग यही कारणले हामीले चाहिँ जुन उद्धारको आनन्द हामीले पाएका छौँ होइन, वास्तवमा जब हामी अध्ययनमा हामी परमेश्वरमाथि भर पर्छौँ त्यो कुरामा हाम्रो आनन्द हुन्छ। अनि अरूहरूलाई हामीले जे सिकाउनु पर्ने हो परमेश्वरले हामीलाई त्यही कुरा सिकाउनुहुन्छ। जुन उद्धारको आनन्द मैले पाएको छु वा हामीले पाएका छौँ त्यो कुरा हामी अरूलाई पनि बाँड्छौँ। अनि जुन कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, उहाँको आत्माले हामीलाई सम्हाल्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्छ। भजन सङ्ग्रह 51 12 देखि 13 हो। यहाँनिर धेरै हामी धर्मीजन सातचोटि लड्छ है, लड्छ नि, लडेन भने कसरी उठ्छ ऊ? लडाइँमा त उसले सिक्ने हो, लडेपछि नै उसले सिक्छ उठ्न। होइन भने उसले लडेपछि उठ्नै सिकेन भने लडेको लडेको हुन्छ। के हुन्छ, तपाईँ बाटोमा भ्याट्टै लडिहाल्नुभयो अनि मान्छेले हेरिरह्यो, तपाईँ सुत्या सुत्दै हुनुभयो अनि सुतेरै हाँसिरहनु भएको छ भने के हुन्छ, अनि उठ्नै जानेन भने। तर प्रायः त्यस्तो हुँदैन, हामी लड्ने बित्तिकै उठिहाल्छौँ, सकेसम्म आफूले पनि देख्न भ्याइँदैन आफू लडेको, त्यति स्पिड हामी उठ्छौँ होइन। म उठेको छु एकचोटि, म खाल्डोमा परेको थिएँ, यस्तो भयो, एउटा बाइक मैले निकालिदिएँ अनि त्यो बाइक मैले निकालेँ, अनि अर्को बाइक पनि निकाल्नु खोज्दाखेरि स्वाट्टै चिप्लेर अगाडि टायर चिप्लेर खाल्डोमा परेँ, खाल्डोमा पनि यसरी परेँ, म मुनि परेँ, त्यो पुरै बाइकले मलाई थिच्यो। ठ्याक्कै त्यति मात्र ठाउँ थियो क्या त्यहाँनिर, एउटा बाइक र म मात्रै, बाइक अट्ने मात्र ठाउँ थियो, म मुनि बाइक माथि। तर म यति छिटो उठेँ कि मलाई त कसैले त्यो समात्न आउनै भ्याएन कि, मलाई आफूलाई हाँस उठ्छ कि कहिले कहिले। कति हामी त्यो इमर्जेन्सीमा हाम्रो दिमाग कस्तो अर्कै हुन्छ है इमर्जेन्सीमा कि त्यस्तो प्रायः बाइकमा लड्नु भएको छ नि तपाईँहरूलाई एकदम एक्सपिरियन्स सम्झिरहनु भयो होला होइन, म पनि यो ठाउँमा यसरी लडिरहेको थिएँ, यसरी म उठेँ भनेर। मान्छे परमेश्वरले अचम्म तरिकाले जोगाइरहनु भएको छ कि हाम्रो जिन्दगीमा पाइला पाइलामा। तपाईँलाई परमेश्वरले यहाँ राख्दै हुनुहुन्छ भने परमेश्वरसँग तपाईँको लागि एउटा योजना छ। आमेन। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुहुन्छ, पक्कै पनि तपाईँलाई परमेश्वरले गाँजा खानको लागि यहाँ बनाएर राख्नु भएको छैन, सुन्दै हुनुहुन्छ नि। तपाईँलाई परमेश्वरले उहाँको महिमाको लागि राख्नु भएको छ। तपाईँ जसरी पनि उहाँको महिमा गर्ने कुरालाई सोच्नुहोस्, त्यो मौकालाई तपाईँले कहिले पनि नछोड्नु। तपाईँलाई परमेश्वरले यो ठाउँमा, अनि त्यही घटना अर्को घट्दा मरिरहेको छ, तर तपाईँ जीवित हुनुहुन्छ भने परमेश्वरले तपाईँको लागि के सोचिरहेको छ? परमेश्वरसँग तपाईँको लागि विशेष छ होला। तपाईँलाई कसैले माया गर्दैन होला, होइन, हुनसक्छ तपाईँले आफूलाई एक्लो सोचिराख्नु भएको होला, तर तपाईँ परमेश्वरसँग खुसी हुनु चाहिँ ठुलो कुरा। परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा वा मेरो जीवनमा धेरै ठुलो काम गर्नुहुन्छ, धेरै नै ठुलो। किनभने तपाईँ र मेरो निम्ति उहाँले आफ्नो प्राण त्याग्नु भएको छ, त्यो कसैले पनि गर्नु सक्दैन। सुन्दै हुनुहुन्छ? हामीसँग उद्धारको आनन्द छ। त्यही कारण हामी सुसमाचार प्रचार गर्छौँ, हामी हराएकाहरूलाई बचाउन जान्छौँ, आफै बाँचेछौँ, हामी हराएकाहरू कहाँ जान्छौँ, आफ्नो हृदयलाई हामी खुल्ला राख्छौँ। सुन्दै हुनुहुन्छ? मानिसहरू मरिरहेका छन्, मानिसहरू मरिरहेका छन् अनि मलाई केही पनि भइरहेको छैन, के हुनसक्छ? जाऊ भन्दै हुनुहुन्छ नि येशू ख्रीष्टले। हाम्रो हृदय चाहिँ तयारी हुनुपर्छ जहिले पनि। यदि म एउटा असल विद्यार्थी हो भनेदेखि मसँग सिक्ने आत्मा हुनुपर्छ, मसँग सिक्ने मन हुनुपर्छ। सिकाउने मन त प्रायः है, अलिअलि सिकेपछि जसलाई पनि फुर्ती आइहाल्छ। 5 महिना चाहिँ कराटे सिक्नु गयो भने पुरा ब्ल्याक बेल्टको जस्तो फुर्ती हुन्छ नि। 5 महिना सिक्ने व्यक्तिलाई थाहा होला, मलाई थाहा छ, मलाई भन्नुभएको थियो एकजनाले होइन, फेरि फेरि हुन्छ नि, त्यस्तो हुँदैन। तर सिक्ने व्यक्ति हामी हुनुपर्छ, तुरीपुरी भन्दा पनि हामी सिक्ने व्यक्ति होइन। हामीले सक्छौँ भने राम्रो कुरा देखाउँ न होइन, एकअर्कालाई उन्नति हुने कुरा हामी देखाउँ न। मेरो घमण्डले कसलाई के उत्साह होला भन्नु त? ए म 500 चोटि पुसअप गर्छु, तपाईँलाई के उत्साह हुन्छ? उल्टो निराश हुन्छ, म त सक्दिनँ नि त। एकअर्कालाई उत्साह हुने कुरा गरौँ न हामी। ए म त महिनामा 10 लाख कमाउँछु, के उत्साह पऱ्यो तपाईँलाई? बिचरा तपाईँलाई चाहिँ एक छाक सायद बिहान बेलुका खाइरहनु भयो, दिउँसो खाजा खाने पैसा छैन होला, अनि के फुर्ती गरेर त्यो है। त्यही भएर पावलले भन्छ प्रभुमा सधैँ आनन्द गर, झ्यालखानामा छ। सुन्दै हुनुहुन्छ? त्यो उसले त त्यो पुरा त्यो के अरे त्यो टाइटानिक जहाजमा बसेर भनेको होइन कि आनन्द गर, सबै सुविधा हुन्छ त्यो होइन। तर खोरभित्र बसेर होइन, सिंहको अगाडिबाट भन्नु, सिंह अगाडि बसिरहेछ म यहाँ त त्यतिखेर चाहिँ प्रभुमा आनन्द गर भन्नु, आगोको बिचमा हिँडिरहेको बेला होइन, आगो त्यहाँनिर अर्को चाहिँ अलिकति वरबाटै जलाइदिइसक्यो आगोले होइन, अनि यहाँबाट चाहिँ म आनन्द गर भन्नु त होइन। त्यो सिचुएसनमा भन्न सक्नु पऱ्यो जुन अवस्थामा चाहिँ वास्तवमा येशू ख्रीष्ट र म मात्रै छु। सुन्दै हुनुहुन्छ? जहाँ येशू ख्रीष्ट तपाईँ मात्रै हुनुहुन्छ, त्यो आनन्दको विषयमा बाइबलले बताउँदैछ। आज तिमी मसँग स्वर्गमा आउँछौ। मसँग सिक्ने मन हुनु आवश्यक। सुन्दै हुनुहुन्छ? सिक्नै चाहिएन भने मैले के सिकाउनु? म त घमण्ड मात्रै सिकाउनु, त्यो शैतानको फल हो। म खालि दोष मात्र लाउनु थाल्छु, त्यो पनि शैतानकै फल, अरू के भन्न सक्नुहुन्छ? मसँग सिक्ने मन छैन भने मसँग सिकाउने मात्रै मन आउँछ। सिक्ने मन हुनु आवश्यकता छ। के फरक पर्छ त? मभन्दा माथि जान्नेकोबाट मात्र म होइन, आफूले आफू बाइबलले के भन्छ, आफूले अरूलाई के गर, आदर गर होइन। सिक्ने मन हुनु आवश्यकता छ, प्रेम गर्नु आवश्यकता छ, एकअर्कालाई सहनु आवश्यकता छ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सिक्ने मन हुनु आवश्यकता छ। ठिक छ, सुन्दै हुनुहुन्छ? अब जुन विचारहरू र जुन सिक्ने तरिका छ हाम्रो होइन, जब ती कुराहरू लिएर हामी मानिसहरूको बिचमा जान्छौँ त्यसले ठुलो प्रभाव पार्छ। हामीले कस्तो तरिकाले सिकिरहेका छौँ र कुन कुरा लिएर हामी जाँदैछौँ होइन। म चाहिँ घमण्डले सिकेर गइरहेको छु भने त मैले जसलाई सिकाउँछु ऊ पनि त्यस्तै हो। र म येशू ख्रीष्टबाट सिकेर जाँदैछु होइन, म आफूभन्दा अग्रजहरूबाट सिक्दैछु, पछि मैले त्यही कुराहरू लिएर जान्छु। होला मलाई सबै कुरो चित्त नबुझ्ला, त्यो चित्त नबुझेको कुरालाई छोडिदिनु न, क्रुसमा लगाएर टाँगिदिनुहोस् है। कोही पनि पर्फेक्ट छैनौँ हामी। त्यही भएर हामीलाई राम्रो कुराको आवश्यकता छ, परमेश्वरको कुराहरूको आवश्यकता छ। त्यसले चाहिँ हामी एकअर्कालाई निर्माण गर्न सक्छौँ, एकअर्कालाई अगाडि बढाउन सक्छौँ। अरू कुराले चाहिँ हामी एकअर्कालाई निराश मात्रै बनाउन सक्छौँ। सुन्दै हुनुहुन्छ? त्यही भएर हामी मिठो बोल्न सक्छौँ, मिठो बोलेर हामी एकअर्कालाई उत्साह गर्न सक्छौँ, एकअर्कालाई सहयोग गरेर उत्साह गर्न सक्छौँ, सहयोग है। यो चाहिँ असल कुरा हो। बाइबल सम्बन्धी र सत्यताहरू हामी हेर्नेछौँ। जुन विश्वास हामीले परमेश्वरको वचनमाथि, परमेश्वरको माथि, पवित्र आत्मामाथि गर्छौँ, यो अति नै महत्त्वपूर्ण हुन्छ। यो चाहिँ परमेश्वरबाट आएको हो अनि यो चाहिँ हाम्रो निम्ति स्वर्गीय प्रकाश हो। सुन्दै हुनुहुन्छ? यसले मानिस र परमेश्वरसँगको सम्बन्धलाई पनि देखाउँदछ। जहाँ हामी देख्छौँ दोस्रो तिमोथी 3 अध्यायको 16 पदमा, सम्पूर्ण धर्मशास्त्र परमेश्वरबाट भएको, परमेश्वरको प्रेरणाद्वारा भएको, यो हाम्रै निम्ति। पहिलो कोरिन्थी 10 अध्याय 11 पदमा यसलाई यो हाम्रो उदाहरणको निम्ति, सुन्दै हुनुहुन्छ, उदाहरणको निम्ति। उसले मान्छे मारे, अब मलाई मान्छे मार्ने भनेर त्यस्तो भयो। अनि त्यहाँनिर बाइबलमा यस्ता अग्रज, यस्ता विश्वासका हिरोहरू छन्, उनीहरूले गलत गरेका छन्, अब यसलाई उसले त गरे, म पनि त्यस्तै गरिदिउँ होइन, तर त्यो हाम्रो निम्ति उदाहरण उनीहरूले छोडेका छन्। सुन्दै हुनुहुन्छ? हामी येशू ख्रीष्टको उदाहरणलाई पछ्याउँछौँ, त्यो हाम्रो चेतावनीको लागि पनि हो। आमेन। उदाहरण मात्र भनेको छैन, चेतावनीको लागि पनि। उनीहरूले गलत गरेका छन् र हामीले त्यही कुरालाई प्रोत्साहन दिनको लागि होइन, त्यहाँबाट चाहिँ हामी त्यहाँ फेरि हामी नजाउँ, त्यो कुराहरूको लागि हो, जसले हामीलाई भविष्यका कुराहरू बताउँदछन्, होइन। यी समयमा उहाँ आफ्नो पुत्रद्वारा बोल्नुभएको छ। हिब्रू 1 अध्याय 1-3 पदमा पहिले पहिले उहाँ आफ्नो भविष्यवक्ताहरूद्वारा उहाँ बोल्नुभयो र अहिले चाहिँ उहाँ वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ, आफ्नो पुत्रद्वारा उहाँ हामीसँग बोल्दै हुनुहुन्छ, पास्टर, शिक्षक, प्रचारकद्वारा उहाँ हामीसँग बोल्दै हुनुहुन्छ। यी चाहिँ वरदानहरू। सुन्दै हुनुहुन्छ? अनि हामीलाई थाहा छ हामीसँग 66 पुस्तक छन् अनि यी परमेश्वरको प्रेरणाद्वारा भएको हुन्। परमेश्वरको आत्माले मानिसहरूले उनीहरूले परमेश्वरबाट प्रकाश पाएर उनीहरूले लेखेका यो चाहिँ अद्भुत सङ्कलनहरू हामीसँग छ परमेश्वरबाटको। यो कुरा हामीलाई थाहा छ, जुन दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदमा पनि हामी पाउँछौँ। अनि हामीलाई थाहा छ बाइबलको हरेक कुरा, हरेक बाइबलमा चाहिँ हामी एकता पनि देख्छौँ, जुन कहिले एक आपसमा ठोकिँदैन, विरोधमा उनीहरू हुँदैन। हामी बरु बाइबल कलेजमा कहिले काहीँ यसो ओइ भन्नु सक्छौँ है, कहिले हुन्छ नि त्यो त, जिस्किँदा जिस्दै नै हुन्छ कि त्यो त, ए म मजाक गरे भने नरिस हुन्छ नि त्यस्तो। त्यस्तो हामी त्यस्तो हुन्थ्यो, मेरो पालामा पनि हुन्थ्यो, अब तपाईँको पाला नै अवश्य भइहाल्छ त्यस्तो, मलाई थाहा भइहाल्छ। तपाईँहरू गएपछि अर्को पनि हुन्छ नि त्यस्तो, कोही त अझ हाना हानै गर्ने पनि हुन्छ, छुट्याउँदैमा हैरान हुन्छ फेरि। छुट्याउनलाई गाह्रो छ नि यार, उनीहरू दुईजना सिङ्गल सिङ्गल हुन्छ, बिचमा त दुईजनालाई चाहिँ कभर गर्नुपर्ने हुन्छ, छुट्याउनलाई गाह्रो छ नि, होइन? हो भन्नु भएन, कसैले छुट्याउनु हुँदो रहेन। मेलमिलाप गराउने धन्यको हुन्। आमेन। प्रत्येक स्टेपमा वचन विचार गर्नुहोस् है। हुन्छ, हामी अगाडि बढ्नेछौँ। बाइबलको हरेक कुरामा उत्पत्तिदेखि प्रकाशसम्म हामी अचम्मको अद्भुत एकतालाई हामी देख्छौँ। कहिले पनि एक आपसमा ठोकिँदैन। उत्पत्ति 1 अध्याय 1 अध्याय 2 अध्यायमा परमेश्वर सबै कुरा बनाउनु भयो, यूहन्ना 1 अध्यायमा पनि सबै कुरा उहाँबाट हुन आयो। आमेन। भजन सङ्ग्रह 119 160। परमेश्वरको वचन सधैँभरि सत्य छ, सुरुदेखि सत्य छ, हिजो सत्य छ, आज पनि सत्य छ, भोलि पनि सत्य छ। आमेन। उहाँले उज्यालो होस् भन्नुभयो अनि अहिले पनि उज्यालो भइरहेको छ। अद्भुत कुरा हो। के भन्छ, उहाँले रुख बिरुवा होस् भन्नुभयो, अहिले पनि अक्सिजन चलिरहेछ, हामी बाँचिरहेको छौँ। सुन्दै हुनुहुन्छ? उहाँ जीवनको सास फुकिदिने मान्छे जिउँदो पार्ने, हामी सबै जिउँदो भएर यहाँ उहाँको वचन सुनिरहेको छ। अद्भुत कुरा। अस्ति त हामी डाँडा डाँडा उडिरहेको थियौँ नि, काहीँ काहीँ त खाल्डो जोड्यो, मतलब त्यो कतातिर ताप्लेजुङतिर परमेश्वरले डाँडा काँडा बनाउनु भएको छ है, चरा चुरुङ्गी माछा खोला के के हो, साह्रै रमाइलो भइरहेको थियो।
दिमागै त्यहीँ छ भने त्यहाँबाट आएदेखि यतातिर दिमागै छैन, के भयो भयो थाहा नै छैन। त्यहाँको त्यो ताजा अम्बा टिपेर खाएको सुभाष सर कता जानुभयो, खालि सुभाष सरले ए मनिष यहाँ आउने अम्बा टिप भने मात्रै याद आइरहेको छ, तर सुभाष सर त्यहाँ हुनुहुन्थ्यो। अहिले म सुभाष सरसँग एकछिन भेटेर कुरा। बाइबल एक अर्कामा के छैन, विरुद्धमा छ। पवित्र बाइबल परमेश्वरको प्रेरणाद्वारा भएको छ, जसमा चाहिँ भुल छैन, दोष छैन, दाग छैन। परमेश्वरको वचन चाहिँ सुनभन्दा पनि खारेको, 7 गुणा खारेको सुनभन्दा पनि उहाँको वचन खारेको, त्यसमा कुनै पनि भुल छैन। त्यसमा प्राण परिवर्तन गर्न सक्ने, जीवन परिवर्तन गर्न सक्ने शक्ति छ र अधिकार छ। होइन, सबैभन्दा ठुलो कुरा चाहिँ के हो? परमेश्वरको वचनसँग अधिकार छ। यसले डरलाई निकालिदिन्छ, यसले हाम्रो चिन्ता फिक्रीमाथि हामीलाई विजय दिन्छ, यसले हाम्रो खराब कुराहरू, खराब बानीहरूबाट हामीलाई जित्न सक्ने शक्ति वचनले हामीलाई दिन्छ। होइन भने म एक नम्बरको जड्या हुन्थेँ जस्तो लाग्छ। मैले धेरैचोटि भन्छु होइन, हुन त मैले आजसम्म खाएको छैन भन्दा पनि हुन्छ, मैले बुझ्ने भएदेखि भनौँ होइन, मेरो मुखमा परेको छैन त्यस्तो कुरा, सुन्दै हुनुहुन्छ? तर त्यो कुराले तपाईँलाई नरक लान्छ भन्न खोजेको होइन, तर त्यो कुरा गलत इज गलत होइन, रङ इज रङ। त्यसले त्यो कुराले म आफैलाई सम्हाल्न सकिरहेको छैन भने के राम्रो हो त्यो होइन। तर पवित्र आत्माले मलाई सम्हाल्नुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। सुन्दै हुनुहुन्छ? मैले तपाईँलाई उत्साह दिन खोजेको होइन, यो खायो भने नरक त जानु नपर्ने रहेछ, खाइदिउँ होइन, तर त्यसलाई तपाईँले गलत तरिकाले नलिनुहोस् होइन। मसँग अनुग्रह छ, त्यो अनुग्रहले मलाई कहिले पनि खराब कुरातिर डोर्याउँदैन, यो चाहिँ तपाईँले बुझ्नु। परमेश्वरको अनुग्रह भन्नुको मतलब म जे गरे पनि हुन्छ होइन, त्यसले मलाई सत्यतातिर चाहिँ प्रोत्साहन गर्छ, मलाई परमेश्वरको वचन पालन गर्न चाहिँ अनुग्रहले अझ उत्साह दिन्छ। यो चाहिँ बाइबलीय सत्यता। उहाँले भन्नुभयो सिद्धियो, उहाँले मलाई अनुग्रह दिनुभयो, म सिङ्गो येशू ख्रीष्टलाई चाहिँ नदेख्ने, त्यहाँ येशू ख्रीष्ट मेरो लागि क्रुसमा मर्नुभएको कुरा यो अनुग्रह हो मेरो लागि। त्यत्रो कुरा चाहिँ छोडेर अनि म यत्रो सानो कुरालाई येशू ख्रीष्टलाई चाहिँ अलिकति पर राखिदिएर अनि जे मन लाग्यो त्यही गरिदिने, अनुग्रहले मलाई त्यता प्रोत्साहन गरेको हो। अनुग्रहले त उल्टो मलाई त्यो खराबीदेखि निकालेको छ, त्यो नरकदेखि निकालेको छ, अनि त्यो अल्झाउने कुराहरूदेखि मलाई चाहिँ निकालेको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा। सुन्दै हुनुहुन्छ? परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ, सधैँभरि सत्य छ। भजन सङ्ग्रह 119 को 160 पद लेख्नुभयो होइन, यसमा के छ? अधिकारपूर्ण छ। उहाँले भन्दै हुनुहुन्छ तिमी देख्ने हो, तिमी देख्छौ। पत्रुस र यूहन्नाले भन्छ तिमी हिँड, उनीहरू हिँड्छ। पावलले भन्छ नि वचन सुन्दा सुन्दै निधाएर एउटा परालबाट बाङ्गै लडेर मरिहाल्छ। अनि पावलले चाहिँ उनलाई प्रार्थना गर्छ, निको हुन्छ। आमेन। परमेश्वरको वचनमा अधिकार छ। तपाईँले मेरो डिप्रेसनलाई त्यो वचनले हटाइ निको बनाइदिन्छ। मैले भनेको वचनहरूबाटै तिमीहरू शुद्ध भइसकेको छ। आमेन। जुन वचनहरू म तिमीहरूलाई भन्छु त्यो आत्मा हो, जीवन, हामी बाँचिरहेका छौँ। यो अद्भुत कुरा। अल्छी त लागेको छैन? त्यो जोक्स भनिरहेको छु, अल्छी लाग्नुभयो भने त यार कहाँ भयो, अर्कोचोटिदेखि जोक्स भन्नु छोडिदिनु। के भन्नु त, अल्छी लाग्ने जोक्स पनि भनेर हुन्छ। कतिजना अल्छी लाग्छ यस्तो जोक्स पनि, म भन्दैन के पास्टर सिबेलले भन्नुहुन्छ कतिजना भित्ता हाँस्दा हुन्छ, हाँस्दा पनि हाँस्दैन। खुसी हुन सिक्नुहोस् तपाईँ, परमेश्वरसँग खुसी हुनुहोस्, हाँसेर बढ्नुहोस्। मान्छेलाई वाक्क लाग्ने कति हाँस्या यार, हो यसो यसो कारणले हाँस्या भनिदिनुहोस्, के फरक पर्छ। सुसमाचार प्रचार हुन्छ नि, एउटाको आत्मा बाँच्न सक्छ, त्यही कारणले ओ खुसी त यो मान्छेसँग पो रहेछ, म चाहिँ यहाँ खुसी खोजेर बसेँ। ल ल के कारणले खुसी हुन्छ भन्नु त भन्दा प्रचार गरिदिनुहोस् उसलाई, येशू ख्रीष्ट तपाईँ र मेरो लागि मर्नु, आज म उहाँको मृत्युको कारणले आज म जीवित छु, म जीवित हुनु त म जीवित हुँ, वा होइन, एउटै शब्द भनिदिनुहोस् काफी छ, येशू ख्रीष्ट। आमेन। अस्ति हामी सुनाउँदै थियौँ, मजा आइरहेको थियो, ओ विदेशी धर्म सुनाउँछ भन्दै थियो एकजना, म गाली पनि गरेँ, म त हाँस उठिरहेको थिएँ, अर्कोले चाहिँ सुनिरहेको थियो उताबाट, तपाईँको त विदेशी धर्म रहेछ नि त भन्छ फेरि। उसले त्यहाँबाट आँट पायो कि, मैले भनिदिएँ उयो सूर्य अमेरिकाको कि नेपालको ल भन्नु त। अनि अहिले तपाईँ जुन सास फेरिरहनु भएको छ, हावा अक्सिजन त लिइरहनु भएको छ, त्यो चाहिँ कताबाट आयो त? त्यो चाहिँ यहाँ त अमेरिकनले पनि लिन्छ होइन, सबै लिन्छ त्यो अक्सिजन, त्यो परमेश्वरले फ्रीमा दिनु होइन। त्यही भएर जे सत्य छ त्यो सबैको हुन्छ, नेपालको अमेरिका बेलायत भन्ने हुँदैन।
सत्य सबैको हो। आमेन। यो त कति कति वर्ष भएर यो भिजा आउन थाल्यो त होइन, 200-300 वर्ष त भर्खर भयो होला। नत्र तपाईँ जुन चाहिँ अमेरिका जानु नि तपाईँलाई भिसा चाहिँदैन, पासपोर्ट चाहिँदैन। आमेन। मान्छेले बनाएको सिस्टम, त्यही भएर सबै कुरा सुरुवातमा त्यस्तो थिएन। आदमको बगैँचा तपाईँको पनि हो, आदम र हव्वा मात्रै हो, त्यहाँबाट सुरु भएको त सबै। अनि यो मान्छेले सिस्टम यस्तो बनाइदियो कि यो सबै देश विदेशी के के परमेश्वरलाई नै उहाँ यसको र मेरो बनाइदियो। लाभ हो, हामी सबैको हुनुहुन्छ, सत्य सबैको, बाइबल सबैको, नेपालीको नि हो, अमेरिकनको नि हो, सबैको होइन। यदि तपाईँ सत्य हो भने त होइन, तपाईँले पढिरहेको पुस्तक, तपाईँ जुन धर्म मान्दै हुनुहुन्छ होइन, त्यो सत्य हो भने त त्यो सबैको हो नि, तपाईँको मात्र कसरी हुन्छ? सत्य एउटाले मात्र हुन्छ, सत्य सबैको हुन्छ। त्यही भएर उहाँ सत्य हुनुहुन्छ, उहाँ सबैको लागि मर्नुभयो। आजसम्म कोही पनि छैन होइन मानिस जातिको लागि, तपाईँ र मेरो लागि दिन सक्ने, आफ्नो ज्यानै दिने, सबै कुरा त्याग्न सक्ने भनेको येशू ख्रीष्ट मात्र, कोही पनि छैन भन्ने मैले। अरू त के भन्नु अब, त्यति हो। तपाईँले अरू ईश्वरहरू अध्ययन गर्नु न, उहाँले तपाईँको लागि के गर्नुभयो पत्ता लगाउनुहोस् पहिला, तर येशू ख्रीष्ट चाहिँ तपाईँको लागि मर्नुभयो, यति चाहिँ जान्नुहोस् होइन। छैन कोही पनि होइन, छ त? भए सायद हामी कोही नि यहाँ हुँदैन होला सायद होइन, तर छन् मान्छेहरू त्यहाँ, उनीहरू केही गरेका छैनन्, त्यही पनि उनीहरूको पछि दौडिरहेको छ। ठिक छ, कुनै दिन उनीहरू ठेस खाएर लड्नेछ। उहाँको वचन चाहिँ के हो? सत्य हो। यूहन्ना 17 अध्यायको 17 पद, यूहन्ना 10 अध्यायको 35 पदमा उहाँको वचन पुरा भएन भने त त्यो भङ्ग हुन्छ। सुन्दै हुनुहुन्छ? उहाँको वचन सत्य छ, त्यो कहिले पनि वचन पुरा नभई छोड्दैन। दोस्रो तिमोथी 3:16 पदमा सबै परमेश्वरबाट भएको कुराहरू। भजन सङ्ग्रह 18:30 पदमा उहाँको बाटो सिद्ध छ, उहाँको वचन खारिएको छ, अनि उहाँ चाहिँ हाम्रो चारैतिरको सुरक्षा हुनुहुन्छ, रक्षक हुनुहुन्छ, उहाँले हामीलाई सुरक्षा दिनुहुन्छ। अनि बाइबललाई, परमेश्वरको वचनलाई हामी कसरी हेर्छौँ, त्यसलाई कसरी अध्ययन गर्छौँ, त्यसले ठुलो प्रभाव पार्छ। हामी मानिसको दृष्टिकोणले हेर्छौँ भने त्यो एउटा किताब जस्तो मात्रै हो। अनि दोस्रो कोरिन्थी 5 अध्यायको 14 पदले भन्छ, अब उपरान्त हामी कसैलाई पनि मानिसको दृष्टिकोणले हेर्दैनौँ। मेरो दृष्टिकोण कस्तो? म कसैलाई पनि पर्फेक्ट देख्दिनँ। वा म त कति राम्रो छु, मेरो दारी कस्तो राम्रो छ, मेरो तालु खुइला छ, मेरो दृष्टिकोण होइन। हो, मेरो दाँत एउटा चाहिँ बाङ्गै छ, अलिअलि खिया पनि पऱ्यो होला, किरा पनि पऱ्यो होला, अलिअलि उपचार पनि गरे होला होइन। मेरो दृष्टिकोण भने यस्तै हुन्छ, मलाई त्योभन्दा बढी केही पनि थाहा हुँदैन। मेरो सोच, मेरो विचार सीमित छ। सुन्दै हुनुहुन्छ? ए म यति कमाउँछु, सीमित भयो। म यो ठाउँमा बस्छु, मेरो यत्रो चर्च बिल्डिङ छ, म सीमित भएँ। मेरो यतिजना मान्छेहरू छ। तर जब म ख्रीष्टको दृष्टिकोणले हेर्छु फरक हुन्छ। मलाई त्यो ख्रीष्टको प्रेमले मलाई विवश बनाउँछ, बाध्य बनाउँछ। सुन्दै हुनुहुन्छ? अब यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म म उहाँको निम्ति गवाही हुन्छु। सीमित छैन अब म फुकालिएँ, म उडेँ, म बाँधिनँ। म अब त्यो यत्रो कुरामा म बाँधिएर बस्दिनँ, एक गिलास रक्सीमा म बाँधिएर बस्दिनँ। सुन्दै हुनुहुन्छ? म फुक्का भइसकेको छु, म येशू ख्रीष्टको निम्ति म उडिसकेको छु। हिजोसम्म म मार्दै हिँड्ने व्यक्ति थिएँ साउल, आज म पावल भएको छु। अब म मानिसहरूलाई म सुसमाचार प्रचार गर्छु। हिजो म मेरो ज्ञानमा होइन, मेरो बलमा, मेरो बुद्धिमा म घमण्डले म फुलेर यत्रो साउल थिएँ, र आज म ख्रीष्टको प्रेमले वास्तवमा म सानो छु। वास्तवमा म अब चाहिँ ठुलो भयो। सुन्दै हुनुहुन्छ? संसारले देख्दा सानो देख्छ, तर तपाईँ परमेश्वरको दृष्टिमा तपाईँ बाहेक कोही पनि छैन। दाउद हेर्दा सानो थियो, तर ऊ परमेश्वरको छत्र छारिएमा थिए। सुन्दै हुनुहुन्छ? सानो थियो गोलियत भन्ने, तर संसारको दृष्टिकोणमा हो। तर जसको कभरिङमा ऊ आएको थिए, परमेश्वर कत्रो हुनुहुन्छ। उहाँले बनाएको पृथ्वी नै यत्रो, उहाँले बनाएको यत्रो सर्पलाई तपाईँले हेर्न सक्नुहुन्छ, भाग्नुहुन्छ डराएर। बिच्छी यत्रो छैन, त्यसकै अगाडि तपाईँ जानुहुन्छ। त्योभन्दा अरू के हुन्छ? एउटा साङ्लोदेखि डराउँदैन होइन, त्यो यत्रो सिङ्गो मान्छेदेखि डराउँदैनन् फेरि, त्यस्तो पनि हुन्छ होइन। कहिलेकाहीँ म दृष्टान्तमा भन्छु, तपाईँले मिलाएर बुझ्नु पर्ने, कोही कोहीले बुझ्नुहुन्छ तर सबैले नबुझ्न पनि सक्नुहुन्छ। यसलाई के व्याख्या गरौँ यो कुरा, हामी वचनतिर जाउँ होइन। हामीसँग ख्रीष्टको दृष्टिकोण छ। आमेन। मेरो दृष्टिकोण कता जान्छ थाहा हुँदैन, तपाईँको दृष्टिकोण कता जान्छ थाहा हुँदैन, तपाईँको बानी कता जान्छ थाहा हुँदैन, त्यसले कता लान्छ। तर तपाईँको अध्ययनमा तपाईँ जुन दृष्टिकोणले अध्ययन गर्नुहुन्छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो। ख्रीष्टको दृष्टिकोणले पवित्र आत्मामा भर परेर उहाँले तपाईँलाई के देखाउँदै हुनुहुन्छ त्यतातिर तपाईँ जानुपर्छ, म त्यतातिर जानुपर्छ। सुन्दै हुनुहुन्छ? उहाँले देखाउनुहुन्छ के गर्ने। येशू ख्रीष्टको दृष्टिकोण अद्भुत छ। अब उपरान्त हामी शरीर अनुसार चिन्दैनौँ, काले गोरे अग्लो होचे पुड्के मोटे है, यो जात त्यो जात, यति धनी उति धनी, त्यो शरीरबाट आउँछ, शैतानबाट आउँछ। सुन्दै हुनुहुन्छ? शैतानबाट। म त संसारबाट पनि भन्दिनँ, सिधै शैतानबाटै भन्दिनँ। जसलाई असर पऱ्यो नि परोस्। कसले बनाएको थियो भिसा? कसले बनायो? कसले बनायो यो अमेरिकाको र नेपाल है? परमेश्वरले बनाउनु भएको होइन, मान्छेले बनाएको। सुन्दै हुनुहुन्छ? तपाईँको नाम पछाडि जे आयो त्यो पनि परमेश्वरबाट आयो। यदि परमेश्वरबाट आयो हो भने पनि त्यो जुन सोच छ त्यो सोच परमेश्वरबाट आयो। सुन्दै हुनुहुन्छ? सोच हो नि त, गलत सोच, न्यारो माइन्ड भन्छ नेपाली इङ्ग्लिसमा होइन, न्यारो माइन्ड हटाइदिनुहोस् त्यसलाई। तपाईँको एकदम खुल्ला बनाउनुहोस् होइन, येशू ख्रीष्टको दृष्टिकोणबाट हेर्नु। येशू ख्रीष्ट सबैको लागि मर्नुभयो। आमेन। उहाँले कसैलाई पनि भेदभाव गर्नुहुन्न। जब त्यहाँ भेदभाव आउँछ सक्यो, परमेश्वरबाट होइन। परमेश्वरले कसैलाई पनि पक्षपात गर्नु, तर जसले उहाँको डर मान्छ, त्यो खराबीबाट अलग रहन्छ, त्यसलाई उहाँले जान्नुहुन्छ। त्यो व्यक्ति उहाँको निम्ति महत्त्वपूर्ण छ। सुन्दै हुनुहुन्छ? टुटेको व्यक्तिलाई उहाँले चाहनुहुन्छ। टुटेको तपाईँसँग केही भएन, जब खाँचो अभाव हुन थाल्छ बल्ल तपाईँ टुट्न थाल्नुहुन्छ होइन। मसँग भरिभराउ भयो भने म टुट्ने सम्भावना एकदम कमै हुन्छ। मसँग छैन, हो मलाई आज बिहान त खाएँ, अब बेलुका के खाने? प्रभु तपाईँले जुटाउनुहुन्छ होइन। म त्यहाँ मानिसहरूलाई म सुसमाचार सुन्नुहुन्छ, ओहो त्यो व्यक्ति हराभरा छ तर त्यो नरक जाँदैछ, तपाईँको हृदय टुट्छ। येशू ख्रीष्ट त्यो व्यक्तिको लागि क्रुसमा आएर मर्नुभयो। आमेन। हराएको व्यक्तिहरूप्रति तपाईँको हृदय हुन्छ, तपाईँ सक्नुहुन्न दोष लाउन, किन यो व्यक्तिलाई येशू ख्रीष्टले बनायो। सुन्दै हुनुहुन्छ? यो व्यक्तिभन्दा अगाडि तपाईँले येशू ख्रीष्टलाई देख्नुहुन्छ, तपाईँले जड्यालाई देख्नुहुन्न। ऊ यदि विश्वासी हो, ए यो कसरी जड्या न्याय होइन, अब त्यहाँभन्दा अगाडि येशू ख्रीष्ट उभिनुहुन्छ, विचार गरेर यसलाई मैले बनाएँ। हो उसलाई जाँडाखानी चाहिँ उहाँले बनाउनु भएको होइन, आफ्नै स्वरूपमै बनाउनु भएको। बाइबल भन्छ दुधे बालकबाट उहाँले आफ्नो प्रशंसा सिद्ध गराउनुहुन्छ। आमेन। तपाईँ हामी सबै दुधे बालकबाट हेर्नु भएको, कुनै व्यक्तिलाई पनि उहाँले खराब बनाउनु भएको छैन, तर कसले कस्तो बाटो रोज्यो त्यसमा भर पर्छ। होइन, उपदेशकले त्यही भन्छ, परमेश्वर सबै कुरा होइन, उहाँले बनाउनु भएको कुनै पनि कुरा के छैन, खराब छैन, सबै असल छ। उहाँले भने अति असल थियो। आमेन। र परमेश्वरको वचन र प्रार्थनाले चाहिँ के गर्न सक्छ? परमेश्वरको सबै कुराहरू असल छ। यदि परमेश्वरको वचन र प्रार्थनाद्वारा त्यो ग्रहण गरिने हो भने त्यो सबै कुराहरू असल छ। सुन्नु भने त्यही भएर वचन र प्रार्थनामा हामी टाइम बिताउँ, समय बिताउँ, त्यसले तपाईँ र मेरो जीवनमा धेरै ठुलो काम हुन्छ। त्यो यो दृष्टिकोण चाहिँ अति नै महत्त्वपूर्ण छ। क्लास सक्यो हामी, अझै यत्रो धेरै जाउँ मैले अर्को ल हुन्छ, हामी ब्रेक लिनेछौँ। तपाईँहरू ठ्याक्कै कतिमा आउनुहोस् भन्दाखेरि होइन,